कार्यक्रमको अन्त्यमा कला साहित्य। हामीले सन् 2025लाई विदाई गरी नयाँ वर्ष 2026लाई स्वागत गरेका छौँ। नेपालको सामाजिक, आर्थिक र राजनैतिक क्षेत्रमा जस्तै गीत सङ्गीतको क्षेत्रमा पनि सन् 2025मा केही सकारात्मक, केही सुधार गर्नुपर्ने पक्षहरू देखिएका छन्। समग्रमा गीत सङ्गीत क्षेत्रको लागि सन् 2025 कस्तो रह्यो त? थप सामग्री सहकर्मी हरिराम पौडेलबाट।
सरसर्ती फर्केर हेर्दा सन् 2025 नेपाली गीत सङ्गीत क्षेत्रको लागि निकै जीवन्त र परिवर्तनशील वर्ष रह्यो। डिजिटल प्लेटफर्महरू, विशेष गरी टिकटकको प्रभाव अझ बढ्यो, जसले गर्दा धेरै गीतहरू भाइरल भए र नयाँ कलाकारहरूले छिट्टै लोकप्रियता पनि कमाए। टिकटकको वर्ष समीक्षामा म्युजिक ट्रेन्डहरू प्रमुख रूपमा खोजिएका थिए, जसले नेपाली सङ्गीतको पहुँच युवा पुस्तासम्म बढाएको देखिन्छ। सन् 2025मा नेपाली सङ्गीतमा विविधताको मिश्रण देखियो। नेपाली सङ्गीत बजारमा नयाँ सङ्गीतकर्मीहरूको उदय भयो भने गीत सङ्गीतमा सामाजिक सञ्जालको भूमिका यो वर्ष सबैभन्दा ठूलो विशेषता रह्यो। केही रियालिटी सोका प्लेटफर्मले नयाँ प्रतिभाहरूलाई अवसर दिए भने केही पुराना हिट गीतहरूको रिमेकले पनि राम्रो चर्चा कमाए। भाइरल ट्रेन्डको दबाव र मौलिकताको कमी भने प्रमुख समस्या रह्यो। टिकटक र रिल्सको छोटो फर्म्याटले गीतहरूलाई भाइरल बनाउन मात्र केन्द्रित गरायो, जसले दीर्घकालीन गुणस्तर र गीतको मौलिकतालाई जोखिममा पार्यो। धेरै गीतहरू सजिला हुक र साधारण शब्दमा मात्र सीमित भए भने गीति लेखनमा द्विअर्थी शब्दहरू धेरै प्रयोग भए, जसले गर्दा गीतको गहिराई, मौलिकता र सौन्दर्यमा विचलन आयो। केही गीतहरूले अश्लीलतालाई प्रश्रय दिए, जसले गर्दा संगीत सम्बद्ध सङ्घ संस्थाहरूले संगीतमा विकृति आएको, गीत संगीतले सामाजिक सद्भावमा खलल पुर्याएको, लोक परम्परालाई बिगारेको भन्दै अदालतमा उजुरी समेत गरे भने केही गीतहरूले अनावश्यक विवाद निम्त्याए। गीतमा गुणस्तरता भन्दा भ्युज र ट्रेन्डिङको लागि दौड देखियो, जसले गर्दा सच्चा प्रतिभाहरू ओझेलमा परे। यसै सन्दर्भमा आज हामीसँग छोटो कुराकानीमा हुनुहुन्छ सङ्गीतकार सङ्घ नेपालकी सदस्य, गायिका तथा सङ्गीतकार बबिना भट्टराई। हजुर, यहाँलाई स्वागत छ रेडियो नेपालको कार्यक्रम घटना र विचारमा।
धन्यवाद सर।
समग्रमा नेपाली गीत सङ्गीतको लागि सन् 2025 कस्तो रह्यो?
समग्रमा हेर्दा गीत सङ्गीतलाई अलिकति अब हाम्रो देशको अवस्थाले अलिकति असर चाहिँ गरेको छ, हरेक क्षेत्रलाई गरेको छ नि त, अनि हाम्रो गीत सङ्गीतलाई पनि अलिकति असर चाहिँ गरेको।
हजुर, विशेष गरिकन नारी सङ्गीतकर्मी, गायिका, सङ्गीतकार र नारी गीतकारको सन्दर्भमा चाहिँ सन् 2025 कस्तो रह्यो यहाँको अनुभवमा, यहाँको मूल्याङ्कनमा?
समग्रमा अब काम राम्रो भयो होइन, कामहरू गर्न पाइरहेको।
समग्र गायिका, सङ्गीतकार, जुन महिला सङ्गीतकारहरू यहाँ बाहेक अरू पनि हुनुहुन्छ र गीतकारहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको लागि कस्तो रह्यो होला यहाँको मूल्याङ्कनमा भन्ने चाहिँ मेरो प्रश्न हो।
मेरो लागि त एकदम सहज भएको छ होइन, राम्रो भएको छ, खुसी छु सर म। अब महिला भएर भन्दा पनि राम्रो काम गर्न पाएर होला, अब मान्छेहरूले, गीतकारहरूले, श्रोताहरूले, दर्शकहरूले होइन, हजुरहरू पत्रकारहरूले सबैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ नि त, अनि त्यो भएर सहज भएको छ।
सन् 2026मा हामी छौँ। यो वर्ष चाहिँ समग्र सङ्गीत क्षेत्र चाहिँ कस्तो रहोस् भन्ने यहाँको अपेक्षा रहेको छ?
सबैको लागि राम्रो होस्, सबैको लागि राम्रो होस् सर। यसमा सङ्गीतकर्मीको लागि मात्रै नभएर सम्पूर्ण सबै नेपालीहरूको लागि राम्रो।
हिजो नयाँ वर्षकै दिन यहाँको नयाँ गीत पनि सार्वजनिक भएको छ। यहाँका गीतहरू यसरी नै निरन्तर आइरहन्, सङ्गीत कर्ममा यहाँ रमाइरहन पाउने वातावरण बनोस् 2026मा। यहाँलाई र सम्पूर्ण सङ्गीतकर्मीहरूलाई धेरै शुभकामना हाम्रो तर्फबाट।
Thank you sir, thank you so much.
हजुर, हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार सङ्घ नेपालकी कार्य समिति सदस्य, गायिका तथा सङ्गीतकार बबिना भट्टराई। समग्रमा सन् 2025 नेपाली सङ्गीतको लागि विकासशील वर्ष रह्यो। डिजिटल क्रान्तिले असर र चुनौतीहरू दुवै थप्यो भने भाइरल संस्कृतिले गुणस्तरमा सन्तुलन आवश्यक देखाउनुको साथसाथै नेपाली सङ्गीतलाई अझ युवामुखी र ग्लोबल बनायो भने गीत सङ्गीतमा मौलिकता जोगाउन थप प्रयासको टटकारो आवश्यकता पनि औँल्यायो। आशा गरौँ विगतका कमी कमजोरीहरूलाई हटाएर यो वर्ष अर्थात् सन् 2026 नेपाली गीत सङ्गीत बजार विविधतापूर्ण, सन्तुलित, परिपक्व र पहिचानको वर्ष बनोस्। शुभकामना।
हवस् त, यिनै विषयहरूका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। कार्यक्रमबाट सहकर्मीहरू दिनेश लुइटेल, सुनिता पोखरेल, हरिराम पौडेल र म कार्यक्रम संयोजक उत्तम भट्टराई बिदा हुन्छौँ। नमस्कार।